हाम्रो पात्रोमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरो विमर्श गर्दैछौँ जुन सुन्दा अलि पत्याउनै गाह्रो लाग्छ।
साँच्चै भन्नुपर्दा अचम्मै लाग्ने कुरा छ।
त्यही त, आज मार्च 24 अर्थात् अन्तर्राष्ट्रिय क्षयरोग दिवस। स्रोतहरूले के देखाउँछन् भने मानव सभ्यता जत्तिकै पुरानो यो रोगले आज पनि विश्वको एक तिहाई जनसङ्ख्यालाई आफ्नो कब्जामा राखेको छ।
हो, एक तिहाई भनेको निकै ठूलो सङ्ख्या हो। इतिहासको पानामा सीमित हुनुपर्ने रोग हो नि त यो।
अनि आजको यो आधुनिक युगमा पनि यो किन यति गहिरोसम्म जरा गाडेर बसेको छ त? यही विषयमा आज हामी स्रोतमा आधारित रहेर विश्लेषण गर्दैछौँ।
हजुर, यो मानव इतिहासकै सबैभन्दा पुराना रोगहरूको सूचीमा आउँछ। मतलब रेबिजसँगै क्षयरोग पनि एकदम पुरानो हो।
ओहो, रेबिज जत्तिकै पुरानो?
एकदम। र आजको यो उन्नत चिकित्सा विज्ञानको युगमा पनि यो विश्वव्यापी चुनौती बनेकै छ। अझ विकासोन्मुख देशहरूमा त यसको जोखिम 90%सम्म छ।
90%? अनि नेपालको अवस्था नि?
नेपालको तथ्याङ्क झन डरलाग्दो छ। राष्ट्रिय क्षयरोग केन्द्रका अनुसार करिब 50% जनसङ्ख्या यो रोगबाट ग्रसित वा प्रभावित पाइएका छन्।
आधा जनसङ्ख्या, बाफ्रे!
वर्षेनी 44,000 नयाँ बिरामी थपिन्छन् अनि 5देखि 7 हजार मानिसको त यसैको कारण ज्यान जाने गरेको छ।
यो त साँच्चै अकल्पनीय तथ्याङ्क भयो। अनि स्रोतहरू हेर्दाखेरि यसको सबैभन्दा ठूलो मार 15देखि 49 वर्षका काम गर्ने उमेर समूहमा परिरहेको देखिन्छ।
हो, त्यही सक्रिय उमेर समूह नै बढी प्रभावित छ।
विज्ञानले यति धेरै फड्को मारिसक्दा पनि यो प्राचीन रोगले कसरी यति ठूलो असर गरिरहेको छ त? मलाई त यो घरमा अत्याधुनिक सुरक्षा प्रणाली जडान गर्ने तर मूल ढोका नै सधैँ खुला छोडिदिने जस्तो पो लाग्यो त।
ठ्याक्कै, त्यो मूल ढोका भनेको नि हाम्रो कमजोर रोग प्रतिरोधात्मक क्षमता हो अनि गरिबी र सङ्क्रमण फैलिने वातावरण पनि हो।
भनेपछि यो हावाबाट सर्ने भयो, होइन त?
यो ब्याक्टेरिया हावाकै माध्यमबाट सर्छ। जस्तै एउटा सङ्क्रमित व्यक्तिले भिडभाड भएको बसमा वा कार्यालयमा खोक्दा।
वाह, हाच्छिउँ गर्दा?
हजुर, हाच्छिउँ गर्दा हावामा मिसिएका कीटाणु सयौं स्वस्थ मानिसको श्वास प्रश्वासबाट भित्र पुग्छन्।
ए, अनि सक्रिय उमेर समूहका मानिसहरू त घर बाहिर धेरै हुन्छन् नि त?
हो, धेरै जनसम्पर्कमा रहने भएकाले उनीहरू नै बढी शिकार भइरहेका हुन्।
त्यसो भए यसरी शरीरभित्र प्रवेश गरिसकेपछि यसले कसरी आक्रमण गर्छ त? मतलब हामीले प्राय सुन्ने भनेको त लामो समयसम्म खोकी लाग्ने समस्या हो।
धेरैलाई त्यस्तै लाग्छ। नेपालको सन्दर्भमा करिब 75% क्षयरोग फोक्सोमै हुन्छ।
ए, भनेपछि यो फोक्सोको मात्र रोग होइन?
होइन नि। 3 हप्ताभन्दा बढी लगातार खोकी लाग्नु वा खकारमा रगत देखिनु यसका मुख्य लक्षण त हुन्, तर
तर अन्य अङ्गमा पनि हुन्छ।
एकदम। रगतको माध्यमबाट यो ब्याक्टेरिया मस्तिष्क अनि हड्डी वा पाठेघर र कलेजो जस्ता अङ्गहरूमा पुगेर त्यहाँ पनि सङ्क्रमण गर्न सक्छ।
ओहो, अनि यसको उच्च जोखिममा को को पर्छन् नि?
मुख्य गरी 5 वर्ष मुनिका बालबालिका अनि धुम्रपान तथा मद्यपान गर्नेहरू अझ बढी जोखिममा हुन्छन्।
बुझेँ। अनि सरकारले नै सन् 2035सम्म क्षयरोग निर्मूल पार्ने र मृत्युदर 95%ले घटाउने लक्ष्य राखेको छ नि त, होइन?
हो, सरकारले देशैभरि 4321वटा डट्स केन्द्रहरूमार्फत निशुल्क उपचार दिइरहेको छ।
तर यहाँ मलाई एउटा कुरा बुझ्न मन लाग्यो, किन यी केन्द्रहरूमै धाएर औषधि खानुपर्ने व्यवस्था गरिएको हो? बिरामीलाई सिधै औषधि दिएर घर पठाउँदा के हुन्छ र?
यो एकदम राम्रो प्रश्न हो। यसको मुख्य कारण नि यो ब्याक्टेरियाको चलाखी र यसको बनावटमा लुकेको छ।
ब्याक्टेरियाको चलाकी कस्तो खालको?
क्षयरोगको ब्याक्टेरियाको बाहिरी आवरण निकै बाक्लो हुन्छ अनि यो एकदमै सुस्त गतिमा बढ्छ।
ए, भनेपछि सामान्य एन्टिबायोटिक्सले यसलाई मार्दैन?
छिटै मार्न सक्दैन। महिनौसम्म कडा औषधि खानुपर्ने हुन्छ।
अनि बिरामीले बीचमै छोड्छन् होला, होइन?
ठ्याक्कै त्यही हो। केही हप्ता औषधि खाएपछि अलि निको भएको महसुस गर्छन् र औषधि खान छोड्छन्।
यसरी बीचमै छोड्दा त झन खतरनाक होला नि।
एकदमै। शरीरमा बाँचेका ब्याक्टेरियाले त्यो औषधसँग लड्ने क्षमता विकास गर्छन्। डट्स अर्थात् प्रत्यक्ष निगरानीमा स्वास्थ्यकर्मीकै अगाडि औषधि खुवाउने विधिले
बिरामीलाई औषधि पूरा खान बाध्य बनाउँछ।
हो, अनि कीटाणुलाई प्रतिरोधी हुनबाट रोक्छ।
भनेपछि बिचैमा औषधि छोड्नु सबैभन्दा खतरनाक रहेछ।
तर स्रोतहरूले अर्को एउटा पाटो पनि औल्याएका छन् नि।
कुन पाटो?
निशुल्क उपचार र हजारौं केन्द्रहरू गाउँघरमै हुँदाहुँदै पनि मानिसहरू उपचार गर्न आउँदैनन् रे।
त्यो त हो।
के यसको मुख्य कारण ब्याक्टेरिया मात्र नभएर हाम्रो समाजमा रहेको जनचेतनाको अभाव र लाञ्छनाको डर पनि हो त?
हो, यो रोगसँग जोडिएको सामाजिक मनोविज्ञान निकै जटिल छ। खोकी लाग्दा सामान्य रुगा खोकी भनेर बेवास्ता गर्ने वा
वा समाजले हेला गर्छ कि भनेर लुकाउने।
हजुर, त्यही लुकाउने प्रवृत्ति हाम्रो ठूलो चुनौती हो। जबसम्म मानिसले रोगलाई लुकाउँछन्, तबसम्म यो परिवार र समुदायमा फैलिरहन्छ।
भनेपछि विज्ञानले ब्याक्टेरिया मार्ने औषधि त बनायो, तर सामाजिक लाञ्छना हटाउन त चेतना नै चाहियो।
एकदम सही भन्नुभयो। रोगलाई निर्मूल पार्न उपचारको पहुँचसँगै समाजको हरेक तब्काको बुझाइ र सहभागिता अपरिहार्य छ।
साँच्चै, रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै सबैभन्दा विवेकी कार्य हो नि।
हो, यो केवल चिकित्सा विज्ञानको लडाईँ मात्र नभई सामाजिक चेतनाको लडाईँ पनि हो।
तर यो विमर्शको अन्त्य गर्दै गर्दा एउटा गम्भीर प्रश्न मनमा उब्जिन्छ नि।
कस्तो प्रश्न?
क्षयरोग प्राचीन कालदेखि नै मानव समुदायसँगै अस्तित्वमा छ नि त। हाम्रा आधुनिक औषधिहरू र तिनको अपूर्ण प्रयोगले कतै यी प्राचीन कीटाणुहरूलाई अझै प्रतिरोधी
र कहिल्यै निको नहुने खतरनाक रूपमा पो विकसित गराइरहेको छ कि?
हो, त्यही त। यो पक्कै पनि सोच्न लायक कुरा हो। आजलाई यति नै। फेरि अर्को अङ्कमा यस्तै गहिरो विमर्शका साथ भेट्ने वाचा गर्दै बिदा हुन्छौँ।
नमस्कार, दिन शुभ रहोस्।